राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा चितल मारेको आरोपमा दुईजना पक्राउ। भालुबाङमा रहेको गुराँस फार्मेसीले नियमित औषधि खाने बिरामीहरूलाई घरमै औषधि पुर्याउँदै। प्रदेश 5 मा विद्यार्थी भर्ना गर्न निर्देशन। दैनिक उपभोग्य वस्तुको मूल्य सूची सार्वजनिक र वीरगञ्जका थप एकजनामा कोरोना संक्रमणको पुष्टि। बलिउड अभिनेता इरफान खानको निधन। दाङमा जंगली जनावर चितल मारेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा दाङको लमै नगरपालिका वडा नम्बर 9 रिहार निवासी जग्गो ओली र मानसिंह ओली रहेका छन्। मंगलबार बेलुका पानी खान रिहारको तलाउमा आएको चितललाई ढुङ्गा र भट्टाले हानेर मारेको ओली दुवैलाई आरोप लागेको छ। पानी खाने तलाउमा आएको जंगली चितललाई जंगलतर्फ भगाउनुको सट्टा ढुङ्गा र भट्टाले हानेर मारेको भन्ने सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय देउखुरीका डिभिजनल प्रमुख प्रवीण बिटारीले बताएका छन्। वन जंगलमा आगलागी नगरौं, जंगली जनावरलाई हानि नोक्सानी हुने काम नगरौं, चोरी तस्करी नगरौं जस्ता हामीले बारम्बार सूचना सम्प्रेषण गरिरहेका छौं। तर पनि आम उपभोक्ताले अटेर गरेर गलत काम गर्नुहुन्छ, प्रमुख बिटारीले भने। डिभिजन वन कार्यालय देउखुरीले यस क्षेत्रमा रहेका 8वटा सब डिभिजन वन कार्यालयलाई कठिन परिस्थितिसँग जुधेर वन संरक्षण गर्न लाग्न निर्देशन दिएको छ। पछिल्लो समय डिभिजन वन कार्यालय देउखुरीले अनुगमन र गस्ती कार्यलाई निरन्तरता दिँदै आएको छ। लकडाउनको बेलामा वन जंगलमा हुने सम्भावित चोरी तस्करीलाई नियन्त्रण गर्न जोखिम मोलेर नियमित गस्ती गरिरहेको वन कार्यालयले जनाएको छ। राप्ती गाउँपालिका 1 भालुबाङमा रहेको गुराँस फार्मेसीले नियमित औषधि खाने बिरामीहरूका लागि घरमै औषधि पुर्याउने गरेको जनाएको छ। फार्मेसीबाट राप्ती गाउँपालिका सहित प्युठानको शर्मा रानी गाउँपालिका वडा नम्बर 1 र 2 वडामा, बडुवा गाउँपालिका वडा नम्बर 1 र अर्घाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 8मा होम डेलिभरीको व्यवस्था गरेको फार्मेसीका सञ्चालक कृष्ण श्रेष्ठले जानकारी दिएका छन्। फार्मेसीबाट मधुमेह, रक्तचाप, थाइराइड र दमका बिरामीहरूका लागि घरमै औषधि पुर्याउने व्यवस्था गरेको श्रेष्ठले बताए। लकडाउनको समयमा औषधि नपाएकाहरूलाई यस्तो सेवा दिएको उनको भनाइ छ। होम डेलिभरी गुराँस फार्मेसी र नेपाल फार्मेसी संघ दाङको सहकार्यमा भइरहेको छ। प्रदेश 5 मा कक्षा 9 सम्मको नतिजा प्रकाशनसँगै विद्यार्थी भर्ना गर्ने निर्णय भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अनलाइन, टेलिफोन तथा सुरक्षित रूपमा विद्यार्थी भर्ना गरी पुस्तक वितरण गर्न स्थानीय तहलाई आग्रह गरेको हो। कोरोना महामारीका कारण ठप्प रहेको शिक्षा क्षेत्रलाई चलायमान बनाउन मन्त्रालयले यस्तो निर्णय गरेको हो। कक्षा 9 सम्मको नतिजा प्रकाशन र विद्यार्थी भर्ना गर्न मन्त्रालयले स्थानीय तहलाई भनेको छ। प्रदेश 5 का करिब 5700 विद्यालयमा 11 लाख हाराहारीमा विद्यार्थी छन्। सामाजिक विकास मन्त्रालयले नतिजा प्रकाशन गर्नका लागि स्थानीय तहसँग समन्वय गर्ने निर्णय गरेको छ। कोरोना महामारीका कारण तोकिएको मितिभन्दा पहिले नै परीक्षा सकिए पनि नतिजा प्रकाशन हुन सकेको छैन। नतिजा प्रकाशनसँगै शारीरिक दूरी कायम राखेर विद्यार्थी भर्ना गर्ने निर्णय समेत मन्त्रालयले गरेको छ। विद्यालय तहसम्मको अधिकार स्थानीय तहमा रहेकाले प्रदेश मन्त्रालयले तहसम्म समन्वय गर्ने निर्णय गरेको हो। लकडाउनलाई पालना र सुरक्षित हुँदै भर्ना सुरु गर्ने निर्णय मन्त्रालयले गरेको उपसचिव थानेश्वर गेवालीले जानकारी दिएका छन्। दाङ उद्योग वाणिज्य संघ अन्तर्गत गल्ला तथा किराना व्यवसायी समितिले दैनिक उपभोग्य वस्तुको मूल्य सूची सार्वजनिक गरेको छ। अध्यक्ष उपेन्द्र खड्का र सचिव विनोद प्रसाद पाण्डेले हस्ताक्षर गरी मूल्य सूची सार्वजनिक गरेका छन्। आज बुधबारदेखि लागू हुने गरी उक्त मूल्य सूची सार्वजनिक गरिएको छ।
कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले लकडाउन गरेपछि दाङमा वैशाख 16 गतेसम्म 18,000 घर परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले दिएको तथ्याङ्क अनुसार जिल्लाका 10वटा पालिकाहरूले दैनिक मजदुरी गरेर खाने गरिब तथा अति विपन्न परिवारको छनौट गरेर खाद्यान्न वितरण गरेका हुन्। जिल्लाका 10 स्थानीय तहले चैत्र 21 गतेदेखि हालसम्म 18,179 घरलाई दैनिक उपभोग्य वस्तुहरू वितरण गरेका हुन्। सरकारले तोकेको मापदण्डका आधारमा छाक टार्न नसक्ने अवस्थामा पुगेका विपन्न परिवारलाई चामल, दाल, नुन, तेल, तरकारी र साबुनहरू वितरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति दाङका सूचना अधिकारी विश्वप्रकाश अर्यालका अनुसार 10वटा पालिकाले 3,994 क्विन्टल चामल, 255 क्विन्टल दाल, 176 क्विन्टल नुन, 16,655 लिटर खाने तेल, 2 क्विन्टल आलु, 58 किलो टमाटर, 1 क्विन्टल 90 किलो सोयाबिन, 1 क्विन्टल 20 किलो काउली र 14,027 पिस साबुन विपन्न परिवारलाई वितरण गरेका छन्। सबैभन्दा धेरै तुलसीपुर उपमहानगरपालिकाले 5,059 घर परिवारलाई 1,101 क्विन्टल चामल, 40 क्विन्टल दाल, 48 क्विन्टल नुन, 3,364 लिटर खाने तेल, 7,370 पिस साबुन वितरण गरेको छ। त्यसै गरी घोराई उपमहानगरपालिका 1,924 घर परिवारलाई 386 क्विन्टल चामल, 31 क्विन्टल दाल, 1 क्विन्टल 981 केजी नुन, 1,556 लिटर तेल, 2,309 वटा साबुन विपन्न परिवारलाई वितरण गरेको छ। लमही नगरपालिकाले 2,764 घर परिवारलाई राहत वितरण गरेको छ। गाउँपालिकातर्फ सबैभन्दा धेरै गढुवा गाउँपालिकाले 2,986 घर परिवारलाई राहत वितरण गरेको जनाएको छ। शान्तिनगर गाउँपालिकाले 1,092 घर परिवारलाई राहत वितरण गरेको छ। राजपुर गाउँपालिकाले 1,037 घर परिवारलाई वितरण गरेको जनाएको छ। राजपुर गाउँपालिका वडा नम्बर 5 को चंगुवा गाउँमा मंगलबार बिहान 15वटा पसलको अनुगमन भएको छ। सो अनुगमनको समयमा पसलहरूमा धेरै जस्तो म्याद समाप्त भएको र मूल्य बढी लिएको पाइएको गाउँपालिकाका उपाध्यक्ष तथा बजार अनुगमन समितिका संयोजक धनपति देवी यादवले बताउनुभयो। मंगलबार बिहान अनुगमन टोलीले अनुगमन गर्दै जाने क्रममा राजपुर गाउँपालिका वडा नम्बर 5 चंगुवा स्थित श्यामराज भण्डारीको पसलमा coconut biscuit 18 packet, fighter biscuit 19 packet, tasty biscuit 4 दर्जन म्याद समाप्त भएको पाइएपछि उक्त बिस्कुटलाई अनुगमन टोली र पसल धनीले संयुक्त रूपमा नष्ट गरेको थियो। पसल धनीले कुन सप्लायर्सद्वारा खरिद गरिएको हो सो सप्लायर्सको बिल ल्याउनुस् भन्दा पसल धनीले बिल उपलब्ध नगराएपछि उक्त क्षतिको स्वयं पसल धनीले नै बेहोर्नु परेको हो। त्यस्तै दैनिक बजार अनुगमन समितिका संयोजक यादवले यो पहिलो सुरुवात भएको हुँदा तत्काल कारवाही नगरेको र आगामी दिनमा गाउँपालिका भित्रको पसलहरूमा यसरी अनैतिक कार्यहरू भएको खण्डमा कुनै पनि पसल तथा व्यापारीहरूलाई नछाड्ने, कानुनी दायरामा ल्याएरै छाड्ने बताउनु भएको छ। त्यस्तै उहाँले अहिले देशमा लकडाउन लागेको हुँदा नागरिकलाई कुनै पनि सेवाबाट वञ्चित नगराउने उद्देश्यले दैनिक बिहान 6 बजेदेखि 9 र बेलुका 4 बजेदेखि 6 बजेसम्म मात्र पसलहरू खोल्ने कार्यपालिकाबाट निर्णय भएको हुँदा यसै नीतिलाई सबै राजपुर गाउँभित्रका पसल धनीले पालना गर्न समेत अनुरोध गर्नुभएको छ। उहाँले आगामी दिनमा पारदर्शी अपनाउनका लागि दैनिक पसल र व्यापार व्यवसायीहरूको अनुगमन निरन्तर गरिने बताउनुभयो। उक्त अनुगमनमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा बजार अनुगमन समितिका सदस्य रेवन्त बहादुर डाँगी, लेखा अधिकृत भरतमणि पोखरेल, वडा नम्बर 5 का वडा अध्यक्ष नरेन्द्र सिंह भण्डारी, गढुवा उद्योग वाणिज्य संघका सदस्य सुदयराज चौधरी, चंगुवा प्रहरी चौकीका प्रहरी इन्चार्ज नयाँ राम कार्की, राजपुर गाउँपालिकाका कम्प्युटर अपरेटर महेश शर्मा लगायतको टोली सो अनुगमन कार्यमा रहनु भएको गाउँपालिकाका प्रेस संयोजक मेघमन बुढाले बताउनु भएको छ।
विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 को कारण अहिले देशमा लागेको लकडाउनको समयमा स्थानीय सरकार गाउँपालिकाले हालसम्म गरेको दैनिक क्रियाकलापको बारेमा जिल्ला समन्वय समिति र प्रदेश सभा सदस्यहरूले मंगलबार राजपुर गाउँपालिकामा अनुगमन गर्नुभएको छ। सो अवसरमा अनुगमनको कार्यमा खटेर आउनुभएका प्रदेश सभा सदस्य जिल्ला समन्वय समितिका सम्पूर्ण टिमलाई गाउँपालिकाका अध्यक्ष लोकराज केसीले स्वागत एवं हार्दिक धन्यवाद दिनुभएको थियो। त्यस्तै उहाँले गाउँपालिकाको तर्फबाट कोरोना भाइरस कोभिड-19 को सुरुवातदेखि नै गाउँपालिकाको प्रत्येक वडाको स्वास्थ्य चौकी, इकाइ स्वास्थ्य चौकीहरूमा हेल्थ डेस्कको स्थापना गरी दैनिक चेक जाँच र जनचेतनामूलक सन्देश तथा प्रचार प्रसार अभियानलाई तीव्र गतिमा आफ्ना सहकर्मी, जनप्रतिनिधि, कर्मचारी, सम्बन्धित सरोकारवाला निकायसँग सहकार्य गरी कोरोना भाइरस कोभिड-19लाई रोकथाम एवं राजपुरवासी आम नागरिकलाई सुरक्षित बनाउन आफूहरू अहोरात्र खटेको बताउनु भएको थियो। त्यसैगरी अध्यक्ष केसीले राजपुर गाउँपालिका दाङ जिल्लाको 10वटा पालिका मध्ये सबैभन्दा ठूलो र विकट, त्यसमाथि पनि भारतीय सीमानाकासँग जोडिएको हुँदा आफूहरूले धेरै खटेर लागि पर्नु परेको बताउनुभयो। त्यस्तै उहाँले कोरोना भाइरसको कारण सीमा नाका सिल भइसकेपछि गाउँपालिकालाई झन ठूलो चुनौती थपिएको समयमा तत्काल गाउँपालिकाको बैठक बसी नाकादेखि नाका र नाकादेखि देउखुरी हुलाकी बाटो जोड्नको लागि आफूहरूले गाउँपालिकाको डोजरलाई निरन्तर सञ्चालनमा राख्ने र नाकावासीको लागि गाउँपालिकाको तर्फबाट ढुवानी खर्च बेहोरेर त्यहाँ दैनिक उपयोग गर्ने खाद्यान्न एवं अन्य सामग्रीहरूको व्यवस्थापन गरिएको बताउनुभयो। त्यस्तै क्रमशः दैनिक देशमा लकडाउन थपिँदै जाने भएपछि सरकारले लागू गरेको एकद्वार प्रणालीको नीतिलाई टेकेर अहिलेसम्म गाउँपालिकाले ओडाको माध्यमद्वारा अति विपन्न दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्गको डाटा संकलन गरी दुईचोटि राहत वितरण गरिसकेको बताउनुभयो। त्यस्तै गाउँपालिकाका अध्यक्ष केसीले हालसम्म क्वारेन्टाइनमा रहेका 21 जनालाई परीक्षण गरी घर पठाइसकेको र अहिले राजपुर गाउँपालिकाको वडा नम्बर 5 सालभौरीमा स्कुलको अस्थायी क्वारेन्टाइनमा 7 जना नेपाली र 24 जना भारतीय नागरिकहरू रहेका छन् भने वडा नम्बर 4 को मुगड्याठा गाउँको विद्यालयमा 14 जना, वडा नम्बर 6 गौंतीको स्कुलमा 26 जना, सोही वडाको खाङ्रा नाकाको विद्यालयमा 24 जना, वडा नम्बर 1 माररी खोलाको स्कुलमा 13 जना, सोही वडाको पटौली नाकाको स्कुलमा 33 जना रहेको बताउनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थामा विकास निर्माणका कार्यहरू ठप्प रहेको र केही योजनाका कार्यहरू लकडाउन पहिले नै सम्पन्न भएको हुँदा ती योजनाको भुक्तानी हुन बाँकी रहेको बताउनुभयो। त्यस्तै प्रदेश र केन्द्रका योजनाहरू ठेक्कामा गइसकेको र लकडाउनको कारण सो योजनाका कामहरू सञ्चालनमा ल्याउन नसकिएको समेत अनुगमन टोलीको सामूहिक बताउनु भएको थियो। त्यसैगरी हिजो आज दैनिक कोरोना भाइरस रोकथामको लागि सम्बन्धित विभिन्न सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरिरहेको बताउनु भएको छ। जिल्ला समन्वय समितिका उपप्रमुख श्रीधर पौडेलको नेतृत्वमा प्रदेश सभा सदस्य रेवती रमण शर्मा, सरस्वती पौडेल, दामा शर्मा, जिल्ला समन्वयका प्रमुख सावित्रा पुन थापा लगायतले मंगलबार राजपुर गाउँपालिकामा अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा राजपुर गाउँपालिकाले यो संकटको घडीमा गाउँपालिकाको तर्फबाट व्यवस्थापनको पाटोलाई धेरै राम्रोसँग व्यवस्थापन गरेको अनुगमन टोलीका समन्वय समिति र प्रदेश सभा सदस्यहरूले बताउनु भएको थियो। त्यस्तै समन्वयका प्रमुख सावित्रा पुन थापाले मंगलबार नै कडुवा गाउँपालिकामा पनि अनुगमन गरेको बताउनुभयो। दुई टिममा बाँडिएको टोलीले अहिले जिल्लाको 10वटै पालिकाहरूमा तीव्र गतिमा अनुगमन गरिरहेको बताउनु भएको छ। सो अवसरमा अनुगमन टोलीले वडा नम्बर 5 मा रहेको अस्थायी क्वारेन्टाइनको अनुगमन समेत गरेको थियो। वीरगञ्ज महानगरपालिकामा थप एकजनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण भेटिएको छ। महानगरका सफाई कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्रोतले जनाएको छ। आइतबार मात्र वीरगञ्ज 3 का सफाई नाइके कोरोना संक्रमणको पुष्टि भएको थियो। उनको सम्पर्कमा आएकाहरूको परीक्षणका क्रममा थप एकजनामा संक्रमण भेटिएको हो। बुधबार मात्र वीरगञ्जका 1 र 12 का 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। संक्रमितहरू जितपुर सिमरा उपमहानगरपालिका 43 वर्षीय, सिमरोनगढ नगरपालिकाका 31 वर्षीय र वीरगञ्ज 2 छपकैयाका 46 वर्षीय पुरुषहरू हुन्। तिनैजना दिल्लीमा तबलिगी जमातको धार्मिक सभामा सहभागी भएर फर्किएका थिए। आइतबार कोरोना संक्रमण पुष्टि भएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको परीक्षणका क्रममा उनीहरूको रिपोर्ट पोजिटिभ आएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 58 पुगेको छ, जसमध्ये 16 जना निको भएर घर फर्केका छन्। बलिउड अभिनेता इरफान खानको 54 वर्षको उमेरमा निधन भएको छ। मुम्बईको कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा मंगलबार उनको निधन भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। अचानक स्वास्थ्य अवस्था बिग्रिएपछि खानलाई हिजै अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। खानका प्रवक्ताले उनलाई कोलन इन्फेक्सन भएको बताएका थिए। गत वर्ष खान गम्भीर अस्वस्थ भएर लामो समय लन्डनमा उपचार गराई फर्केका थिए। त्यसबेला उनलाई न्युरोइन्डोक्राइन ट्युमर भएको थियो। लन्डनबाट फर्के यता उनी कोकिलाबेन अस्पतालको डाक्टरको निगरानीमा थिए। गत वर्ष उनले एउटै मात्र फिल्ममा अंग्रेजी मिडियममा काम गरेका थिए। सो फिल्ममा काम गर्दा पनि उनको अवस्था ठिक थिएन। खानकी आमा सरिदा बेगम पनि हालै मात्र निधन भएको थियो। लकडाउनको कारण इरफान आफ्नी आमाको अन्तिम यात्रामा पनि उपस्थित हुन सकेका थिएनन्। उनले भिडियो कल मार्फत आमाप्रति श्रद्धाञ्जली प्रकट गरेका थिए। कुशल अभिनयका लागि चिनिएका इरफानले Salaam Bombay, Maqbool Paan Singh Tomar, the lunch box, Haider Gudde, Piku Talvar लगायत फिल्ममा अभिनय गरेका छन्।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा चितल मारेको आरोपमा दुईजना पक्राउ। भालुबाङमा रहेको गुराँस फार्मेसीले नियमित औषधि खाने बिरामीहरूलाई घरमै औषधि पुर्याउँदै। प्रदेश 5 मा विद्यार्थी भर्ना गर्न निर्देशन। दैनिक उपभोग्य वस्तुको मूल्य सूची सार्वजनिक र वीरगञ्जका थप एकजनामा कोरोना संक्रमणको पुष्टि। बलिउड अभिनेता इरफान खानको निधन।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।